नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा आज जोडिने गर्दछौँ। आज पनि मैले कुराकानीको लागि एकजना युवा उद्यमी व्यक्तित्वलाई नवनारी टेलिभिजनमा निम्त्याएको छु। हजुर मित्रहरू, प्रगति गर्नको लागि, उन्नति गर्नको लागि उमेर बाधक हुँदैन भन्ने पनि आजको अतिथिबाट प्रमाणित हुन्छ। आजको कुराकानीको लागि मैले युवा उद्यमी मोनालिसा अवालेलाई निम्त्याएको छु। उहाँ पेसाले फेसन डिजाइनर हुनुहुन्छ। स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
अनि केमा?
हजुरलाई?
हजुर, म पनि ठिक छु। अनि केमा व्यस्त हुनुहुन्छ हजुर, पढाइमा?
म चाहिँ आफ्नो ब्याचलर्स कम्प्लिट गरेर अहिले चाहिँ हालै फेसन सो भएको चाहिँ फेसन सिक्रेट 3 भन्ने, त्यसमा सोको लागि बिजी थिएँ। अहिले चाहिँ करेन्टली आफ्नो नेक्स्ट कलेक्सन तिजको लागि चाहिँ रेडी गरिरहेको छु।
तिजको लागि तयारी गर्दै हुनुहुन्छ।
हजुर।
के छ, तिज आउनलाई अब केही महिना बाँकी छ होइन, तयारी त चाँडै सुरु गर्नुपर्ने रहेछ कि?
हजुर। हजुर। अब मान्छेहरूको के अरे रोजाइ अनुसार मैले रिसर्च बेस गर्नुपर्ने, डिजाइनिङहरू सम्बन्धी सबै रिसर्च बेस्ड गर्नुपर्ने हुन्छ, त्यसैले।
त्यसैले त्यसको तयारीमा व्यस्त हुनुहुन्छ।
हजुर।
पहिला पहिला तिजमा हाम्रो महिला दिदीबहिनीहरूले होइन एकदम लामो रातो साडी लगाउनुहुन्थ्यो होइन, सबै जिउ छोपेको कपडाहरू लगाउनुहुन्थ्यो। अझ यहाँहरू जस्तो फेसन डिजाइनरले बिगारिदिनु भयो क्या उहाँहरूको लुगा?
त्यस्तोलाई अब त्यो समय अनुसार त्यो मान्छेहरूको टेस्ट र सोचाइ प्रेफरेन्सहरू सबै परिवर्तन हुँदै जान्छ।
सोचाइ परिवर्तन हुन्छ होइन? हजुर।
त्यही कारण खासै तिजमा रेडै लगाउनु पर्ने भन्ने चाहिँ नियम चाहिँ होइन,
त्यो नियम होइन होइन, लाउनु त्यही त, तर लाउने चलन मात्रै हो। त्यो चलनलाई परिवर्तन गर्न पनि सकिन्छ होइन।
लाउने चलन। हजुर।
भनेको अझ तिजमा विभिन्न फेसनहरू देखिन्छ होइन, विभिन्न परिवर्तन, पहिलाको पोसाकभन्दा अहिले निकै परिवर्तित पोसाकहरू लाउनुहुन्छ। त्यो यहाँहरूले डिजाइन गर्नुभयो भन्दा नि उहाँहरूको मागलाई यहाँहरूले सम्बोधन गर्नुभएको, उहाँहरूको माग नै त्यस्तै छ कि यहाँहरूले यस्तै त्यस्तै डिजाइन गरेको कारणले गर्दाखेरि उहाँहरू त्यस्तो लाउन बाध्य हुनुभएको कि कसो?
अब त्यो त सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ, उहाँहरूले अब कस्तो रोज्नुहुन्छ, अब उहाँहरूलाई हेरेर उहाँहरूको चाहना अनुसार बुझेर मैले अब गरिदिनु पर्ने हुन्छ।
चाहनालाई मध्यनजर गरेर होइन। भनेपछि अब आउने तिज जुन छ नि, त्यो तिजको लागि चाहिँ यहाँले कस्तो फेसनको चाहिँ कन्सेप्ट बनाउनु भएको छ त?
हजुर। मैले चाहिँ तिजको लागि रेडमा मात्र फोकस नगरेर अलिकति ब्राइट कलर्सलाई युज गरेर डिजाइनिङ गर्न लागेको छु।
त्यो यहाँको आफ्नो कन्सेप्ट हो कि त्यस्तो माग रहेको छ
त्यो माग होइन, अब तिजमा चाहिँ अलि ब्राइट कलर रुचाउँछ महिलाहरूले, त्यसैले मैले ब्राइट कलरै युज गर्न लागेको छु।
कन्सेप्ट यहाँको? हजुर। तपाईँले चाहिँ तिजमा के लाउने गर्नुहुन्थ्यो? तिज मनाउनुहुन्थ्यो कि मनाउनुहुन्थेन?
म चाहिँ खासै तिज मनाउँदिनँ।
मनाउँदैन, अरूको लागि ड्रेसहरू तयार गरेर त्यसरी नै मनाउनुहुन्छ होइन।
हजुर। हजुर।
अनि यति सानै उमेरमा यहाँ फेसन डिजाइनर बनिसक्नु भएको छ होइन, कसरी यो क्षेत्रमा आकर्षण चाहिँ कसरी जाग्यो?
मलाई चाहिँ यो फेसन डिजाइनिङमा पहिल्यैदेखि नै, बच्चैदेखि नै इन्ट्रेस्ट थियो भन्नुपर्दाखेरि। सानैदेखि त्यो बार्बीहरूको लुगाहरू त्यो हुन्छ नि उधारेर आफै त्यो खोइ के के इन्ट्रेस्ट हुन्थ्यो कि एउटा, अनि बनाउने, त्यहीदेखि नै सानैदेखि नै मलाई उ भयो।
हो। सानोदेखि रहर थियो र अनि पढाइ पनि यही क्षेत्रमा लागेर पढ्नुभयो। कहाँ पढ्नुभयो यहाँले?
मैले चाहिँ मेरो ब्याचलर्स नमुना कलेजबाट कम्प्लिट गरेँ।
हजुर।
अहिले चाहिँ त्यही हो, फ्रिलान्स डिजाइनिङ गर्दै।
हजुर, त्यसरी अगाडि बढ्नु भएको छ।
हजुर।
अब भोलिको दिनमा पढाइलाई अगाडि लैजाने कि यो व्यवसायलाई अथवा आफ्नो यो पढाइको क्षेत्रलाई अगाडि लैजाने?
म चाहिँ अहिले चाहिँ आफ्नै बिजनेस र ब्रान्डको लागि अलिकति बिजनेस के अरे ब्रान्डको लागि बिजी भइरहेको छु, त्यसैले अहिले म आफ्नो त्यो कामप्रति नै
अनि मास्टर त्यही त, त्यो कामप्रति फोकस भएर नै अगाडि बढ्नु भएको छ।
फोकस। हजुर।
मास्टर नगर्ने?
हजुर। मास्टर्स गर्ने।
नेपालबाट गर्ने कि विदेशबाट?
अब नेपालमा चाहिँ खासै फेसनको लागि मास्टर्स छैन, त्यसैले बाहिरै जानुपर्ने हुन्छ।
छैन कि? कता जाने सोच बनाउनु भएको छ?
अब त्यो त हेर्नै पर्छ।
हेर्नै पर्छ कि, समय बाँकी छ।
हजुर। हजुर।
हजुर। अनि यो पेसामा लाग्नलाई, यो क्षेत्रमा लाग्नलाई होइन, यो विषय रोज्नको लागि भनौँ न, अझ परिवारबाट चाहिँ के कस्तो सहयोग पाउनुभयो? यहाँको सानैदेखि रुचि थियो होइन, तिम्रो रुचि यसैमा छ, यसैमा लाग भनेर परिवारले भन्नुभयो कि होइन छोरी डक्टर बन्नुपर्छ अथवा इन्जिनियर बन्नुपर्छ, कहाँ यतापट्टि लाग्ने भन्दा भन्दै आफ्नो जिद्दीले चाहिँ यो क्षेत्रमा लाग्नुभयो?
हजुर, जिद्दी भन्नुपर्दा पनि मेरो फ्यामिलीबाट त मलाई फुल सपोर्ट भयो।
हजुर।
उहाँहरूले चाहिँ मेरो चाहना इच्छा अनुसार सबै चिजमा अग्री गर्नुहुन्छ, त्यसैले मलाई खासै गाह्रो भएन यो फिल्डमा आउनको लागि।
हो।
मैले फुल सपोर्ट।
कान्छी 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 छोरी हो तपाईँ?
म चाहिँ जेसी छोरी भएँ।
अनि अहिले फेसनको ट्रेन्डहरू एकदमै छिटो छिटो बदलिरहेको छ नि होइन?
हजुर
बाहिर जस्तो फेसन आयो नेपालमा पनि त्यो फेसन खोजिहाल्ने अहिलेको जेनेरेसनको त्यस्तो चाहना छ नि होइन?
हजुर हजुर हजुर।
अहिलेको जुन जेनेरेसन छ नि, यो जेनेरेसनले फेसनलाई कसरी लिएको यहाँले पाउनु भएको छ?
यो जेनेरेसनमा चाहिँ एकदमै लाइक डेभलप भइसकेको छ फेसन फिल्डमा। अहिले चाहिँ यो जेनेरेसनमा फेसन चाहिँ एकदमै डेभलप हुँदै गइरहेको छ। जस्तै नेपालमा पनि मान्छेहरू फेसनप्रति एकदमै सजग हुन थालिसकेको छ। मैले देख्दाखेरि चाहिँ धेरै जस्तो युवा युवतीहरू सेलिब्रिटीहरूबाट इन्फ्लुएन्स भएर उहाँहरूकै इन्फ्लुएन्स अनुसार लुगा लगाउन थाल्नु भइरहेको छ।
हो, सेलिब्रिटीहरूको फिल्ममा देखेका होइन, विभिन्न हिन्दी अझ इङ्ग्लिस सिरियलहरूमा मुभीहरूमा देखिएको फेसन चाहिँ हाम्रो युवा पुस्तालाई चाहिहाल्छ क्या होइन?
या हजुर हजुर
त्यस्तो ट्रेन्ड छ नि अहिले हो।
हो, सेलिब्रिटीले धेरै इन्फ्लुएन्स गरेको छ।
युवाहरूको त्यो मागलाई चाहिँ यहाँले कसरी भोलिको दिनमा कसरी पुरा गर्नुहुन्छ?
मैले चाहिँ युवाहरूलाई सबै टेस्ट अनुसार मैले चाहिँ पूर्ति गर्ने सोचेको छु।
भयो नि सेलिब्रिटीहरूले जे लगायो त्यही नै अहिलेको जेनेरेसनले लगाउन खोज्छ होइन?
हजुर।
त्यो गर्दाखेरि कतिपय अवस्थामा हाम्रो कल्चरमा नै असर गरेको भन्ने पनि एक थरीले भन्ने गर्छन् के, तपाईँलाई कस्तो लाग्छ?
अब त्यो सबैको आफ्नो आफ्नो सोच हुन्छ। खासै भन्नुपर्दाखेरि त्यस्तो असर पारेको जस्तो त लाग्दैन। अब जेनेरेसन कहाँबाट कहाँ पुगिसक्यो, एउटै सोचमा अड्किराख्यो भने त हुँदैन नि।
समयको माग हो। हुँदैन। पछिल्लो अवस्थामा बजारमा जे आएको छ त्यो अनुसार मान्छेको सोचमा पनि परिवर्तन आउनु पर्यो होइन त?
हजुर
पहिला साडी चोलो लगाइन्थ्यो होइन, शिरदेखि पैतालासम्म छोप्ने लुगा लगाइन्थ्यो भनेर अहिले पनि अहिले आफ्नो नातिनीले पनि त्यस्तै पोसाक लगाओस् भनेर भन्न मिल्दैन होइन त?
हजुर हजुर हजुर।
कसो?
खासै त भन्नु मिल्दैन त्यस्तो।
यहाँको घरमा को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ मेरो बहिनी अनि मामु पापा, हामी चारजना।
हजुरआमाहरू हुनुहुन्न? हजुरआमा हुनुहुन्न?
हजुरआमाहरू पनि हुनुहुन्छ।
हजुरआमालाई थाहा छ नातिनीले चाहिँ यस्तो लुगाहरूको डिजाइन गर्छिन् भनेर थाहा छ?
हजुर, मेरो होल फ्यामिलीलाई नै थाहा छ।
हजुरआमाले के भन्नुहुन्छ?
हजुरआमाले त गर्नुपर्छ भनेर भन्नुहुन्छ, खासै त्योभन्दा बढी त के भन्नुहुन्न।
हो? ए छोटो छोटो लुगा नबनाऊ नानी भन्नुहुन्न?
त्यस्तो त भन्नु हुँदैन, त्यस्तो टार्गेट गरेर त्यस्तो त भन्नुहुन्न।
भन्नुहुन्न है? हजुर। अनि भर्खर एउटा फेसन सो पनि सम्पन्न भएको छ होइन, त्यसमा पनि यहाँले डिजाइन गर्नुभएका थुप्रै डिजाइनहरू त्यसमा प्रयोग गरिएको थियो होइन?
हजुर
त्यो बारेमा अघि सुरुमा यहाँले भन्नुभयो नि, त्यसको अलि बढी जानकारी दिउँ न हामीले हेरिरहनुभएका दर्शकवृन्दहरूलाई।
हजुर, हामीले चाहिँ फेसन सिक्रेट 3 गरेको थियो, जुन चाहिँ क्लब फ्यारेनहाइटमा भएको थियो, यही फ्राइडे भएको थियो।
हजुर।
त्यसमा चाहिँ मैले सिल्क स्याटन अनि ब्रोकेड युज गरेको थिएँ। अनि मेरो थिम चाहिँ ककटेल परेको थियो।
हजुर।
मैले छोटो समय भएकोले अलिकति सोच अनुसार दिन सकिनँ, तर जे भयो राम्रो भयो।
आफूले सोच अनुसारको डिजाइन दिन सक्नु। जे भयो राम्रै भयो। कस्तो प्रतिक्रिया पाउनुभयो?
प्रतिक्रिया त राम्रै।
राम्रै पाउनुभयो।
हजुर।
अब भोलिको दिनमा यहाँको योजनाहरू के के छन्? भोलि कतापट्टि ढल्किने अब होइन, के गर्ने भोलिको दिनमा? यही
अब आफूले यही पेसा रोजेपछि त यहीमा गर्नुपर्ने हुन्छ, त्यसैले म फेसन डिजाइनिङ यसमै नै आफ्नो जीवनभर।
कति यही क्षेत्रमा लाग्नुहुन्छ।
हजुर।
कति समय भयो यहाँ अहिले लाग्नुभएको? भर्खर सानै हुनुहुन्छ, एसई दिनको तयारी कस्तो छ भनेर सोध्नुपर्ने बेलामा फेसन डिजाइनरको रूपमा मैले इन्टरभ्यू लिइरहेको छु यहाँको है।
मैले हजुर,
कति समय भयो?
मेरो चाहिँ मैले 3-4 वटा सो गरिसकेको छु पहिला फ्रिल्यान्स।
3-4 वर्ष गरिसक्नुभयो। हजुर।
अब चाहिँ आफ्नै पर्सनली स्टार्ट गर्न लागेको छु, त्यही हो।
खोजिरहनु भएको छ। हजुर।
या
पर्सनल्ली स्टार्ट गर्नको लागि त विभिन्न कुराहरूको तालमेल मिल्नुपर्छ होइन, त्यसको लागि के सोच्नु भएको छ, कसरी तयारी गर्दै हुनुहुन्छ?
हजुर हजुर। अब आफ्नै पर्सनल गर्नुकोमा चाहिँ रिसर्च चाहिँ धेरै नै गर्नुपर्ने हुन्छ। अब ट्रेन्ड फेसनहरू त समय समय बदलिरहेको हुन्छ, त्यसमाथि कम्पिटिसन छ, त्यहीलाई हेरेर मान्छेहरूको चाहनालाई हेरेर मैले गर्नुपर्ने हुन्छ।
हो। त्यो आफैले केही गर्छु भन्ने सोच बनाउनु भएको छ होइन, लगानीका कुराहरू पनि आउँछन्, त्यो पाटोलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
हजुर। त्यो लगानीको चाहिँ मलाई पापाले सपोर्ट गर्नुहुन्छ अहिले, पछि पछि चाहिँ आफै गर्छु जब आफ्नो लाइक पुरै पक्का भएपछि त्यो।
सपोर्ट गर्नुहुन्छ कि? हजुर, भनेपछि यहाँलाई त्यही त। हो, यसको अर्थ यहाँलाई परिवारबाट पूर्ण सहयोग छ भन्ने चाहिँ प्रमाणित हुन्छ कि मैले त्यही मैले बुझ्न खोजेको हो होइन।
हजुर हजुर हजुर
अनि यति सानै उमेरमा यहाँ एउटा फेसन डिजाइनरको रूपमा विभिन्न सोहरू गरिसक्नु भएको छ होइन, आफू साथी आफ्नो सर्कलमा चाहिँ एउटा फेसन डिजाइनरको परिचय यहाँले स्थापित गरिसक्नु भएको छ नि होइन।
हजुर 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 हजुर
साथीहरूले के भन्नुहुन्छ यति सानै उमेरमा यो सफलता प्राप्त गर्दाखेरि? साथीहरू, परिवारका अन्य सदस्यहरू हुनुहुन्छ होइन, फ्यामिली मेम्बरहरू, उहाँहरूले के भन्नुहुन्छ?
हजुर। मलाई त साथीहरूले पनि सपोर्ट गरेकै हुन्छ, किनभने उनीहरूले एउटा इन्करेजमेन्ट दिइरहन्छ क्या मलाई, वेयर गना सपोर्ट you, अनि गर तिमी, वेयर गना सपोर्ट you, केही पऱ्यो भने भन, they are always there के।
भन्नुहुन्छ। हजुर।
त्यो।
हजुर, यहाँहरू जस्तो युवाहरू छ नि अचेल धेरै चाहिँ विदेश जान खोज्नुहुन्छ कि होइन, विदेश जाने असाध्यै मोह छ हाम्रा युवा पुस्ताहरूको।
हजुर हजुर
यहाँ चाहिँ नेपालमै के गरौँ भनेर नेपालमै समर्पित भएर काम गरिरहनु भएको छ। यहाँहरू जस्तै युवाहरूलाई यहाँले म्यासेज दिनु पर्दाखेरि के म्यासेज दिनुहुन्छ?
हजुर। तपाईँहरूले अब बाहिरै सबै हुन्छ भनेर हुँदैन, तपाईँहरूले अब जहाँ बसेर पनि आफूमा त्यो कन्फिडेन्स, आफूले के गर्न सक्छु भन्ने एउटा भाव भयो भने चाहिँ तपाईँहरूले या
आफ्नै देशमा केही गर्न सकिन्छ, विदेश गएर दुःख गर्नु आवश्यक नै छैन होइन त?
या
यहाँ एउटा उदाहरण नै हुनुहुन्छ।
अपर्च्युनिटी भने आफै निकाल्ने हो के।
हो, त्यही त, अवसर आफैले निकाल्ने हो, यहाँ अवसरको खाँचो छैन, त्यही आफूमा अलिकति क्रिएटिभिटीको चाहिँ खाँचो छ होइन।
हजुर हजुर, आफूमा त्यो कन्फिडेन्स अनि सोच भयो भने त्यो सोच आफै बदलिन्छ।
हो, आफूमा सोच हुनु पर्यो होइन, हो भनिन्छ। त्यसैले युवाहरूलाई विदेश नजानु भन्ने यहाँको सन्देश हो।
नजानु भन्ने त सन्देश होइन।
अनि केही सिक्नलाई त जानु पर्यो, पढ्नलाई त जानु पर्यो होइन, दुःखै गर्नको लागि, श्रम बेच्नकै लागि चाहिँ विदेश जानु आवश्यक छैन, नेपालमै थुप्रै अवसरहरू छन् होइन त?
हजुर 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 हजुर
हजुर, हामी अन्तिममा पनि छौँ। मैले केही प्रश्नहरू सोधेँ, केही भन्न मन लागेको मैले छुट्याएको कुरा केही छ?
हजुर। त्यही हो, मेरो अब यो तिजमा चाहिँ आउन लागेको छ कलेक्सन यो असारतिर।
हजुर।
सो तपाईँहरूले मलाई फेसबुकमा, इन्स्टाग्राममा पाउन सक्नुहुन्छ।
के भनेर सर्च गर्ने? सर्च त गर्नु पर्यो।
फेसबुकमा चाहिँ मेरो द मोनालिसाज भनेर छ, अनि इन्स्टाग्राममा चाहिँ अवाले मोनालिसा भनेर छ।
हजुर हजुर।
त्यहाँ तपाईँहरूले मलाई केही पऱ्यो भने, इन्क्वायरी भयो भने त्यहाँ you can reach out there.
यहाँले ती माध्यम मार्फत भेटेर कुनै एउटा नयाँ डिजाइन प्रयोग गर्न मन लागेको छ भने नि यहाँसँग भेटेर मलाई यस्तो डिजाइन चाहिँ गरिदिनुहोस् भन्न सक्ने हुनुभयो होइन त?
हजुर हजुर हजुर।
हुन्छ, आज नमनारी टेलिभिजनमा यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद है त।
Thank you,
र साथसाथै नेपालमै केही गरौँ भनेर उत्साहित भएर लाग्नु भएको छ, यहाँको आगामी दिनमा सफलताको लागि पनि हामी हार्दिक शुभकामना व्यक्त गर्छौँ यहाँलाई।
thank you.
हस्, धन्यवाद यहाँलाई।
हस्।
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले मोनालिसा अवालेसँग कुराकानी गऱ्यौँ। उहाँ फेसन डिजाइनर हुनुहुन्छ र उद्यमी पनि हुनुहुन्छ। भोलिको दिनमा आफैले केही गर्ने सोच राख्नु भएको छ, यहाँले सुनिसक्नु भएको छ। अवसर जति पनि छ आफ्नै देशमा, स्वदेशमै थुप्रै अवसरहरू छन्, ती अवसरहरूलाई पहिचान गरेर आफ्नो स्वदेशमा नै केही गर्न सकिन्छ भन्ने पनि उहाँको सन्देश रहेको छ। फेरि पनि उहाँलाई यो अत्यन्त सकारात्मक सोचको लागि हामी हार्दिक शुभेच्छा व्यक्त गर्छौँ र उहाँको सफलताको कामना गर्छौँ। नमनारी टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ जोडिने गर्दछौँ। नमनारी टेलिभिजन हेर्दै गर्नुहोला र नमनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।